हो। अब यो विषयमा मैले मिडियामा के अरे मिडिया भन्दाले अब फेसबुकमा त बोल्दै आएकै कुरा अरू अरू हुन् के अरे, तर यो प्रेस रिलिजमा चाहिँ मैले बोलेको छैन अहिलेसम्म यो चिज। त्यसले गर्दाखेरि अब अलिकति सत्य तथ्यको जानकारी हुन जरुरी छ, यो चिज पनि हो। साथै अहिले जे धरानमा भइराखेको छ त्यसलाई चाहिँ नि अब यो कुराले गर्दाखेरि अहिले एक खालको अशान्ति जस्तो होइन छाइराखेको अवस्था छ र त्यसलाई अब समाधानको बाटोतर्फ सबैजना मिलेर लानुपर्छ भन्ने पनि हो। अब विषयवस्तु यहाँहरूलाई थाहा भएकै कुरा छ। अब 81 साल असार महिनाको चाहिँ नि 19 गते बुधबार जिल्ला प्रहरी कार्यालय सुनसरीले आयोजना गरेको सार्वजनिक सुनवाईमा सबैजनाको अगाडि हैन प्रमुख जिल्ला अधिकारी, सिडिओ, एसपी लगायतका सबैजना सुरक्षा निकायका जिल्लाका ठुला मानिसहरू भनौँ न इन्चार्जहरूको अगाडि, जनप्रतिनिधिहरूको अगाडि, आम जनताको अगाडि, आम सञ्चारबाट जुन किसिमको चाहिँ नि आरोपहरू लगाइए, त्यो लगाइसकेपछि अब आरोपहरू कस्ता थिए त, मैले बारम्बार भनिराखेकै कुरा, नागरिकता जस्तो चाहिँ चिज चाहिँ घुस लिएर कसैलाई बेचिन्छ र जनप्रतिनिधिहरू त्यसमा संलग्न छन् भन्ने आरोप, पहाडी इलाकाबाट चाहिँ नि दिदीबहिनीहरू विशेष गरी पढ्न आउनेहरू धरानमा आएर वेश्यावृत्तिमा संलग्न भएको आरोप, अनि प्रहरीले नै तपाईँको चाहिँ नि लागु औषध बेचबिखन गरेको आरोप, यत्रो ठुल्ठुलो आरोप चाहिँ लागिरहँदाखेरि अब धरान उपमहानगरपालिकाको प्रमुख म के अरे एक पैसा घुस भ्रष्टाचार नहोस्, घुसखोरी नहोस् भन्ने मेरो चाहिँ प्रयत्न होइन, सुशासनको हिसाबले भ्रष्टाचार रहिरह्यो, घुसखोरी रहिरह्यो भनेदेखि त सुशासनको कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो खालको मान्यता राख्ने नगर प्रमुखको अगाडि त्यो खालको कुराहरू आउँदाखेरि मैले प्रमाण माग्नुपर्ने भयो। त्यो एउटा नैतिक हिसाबले, जवाफदेहिताको हिसाबले पनि आवश्यक पर्यो। अनि त्यस पछाडि अब त्यो कुराहरू चाहिँ नि होइन, अब प्रमाण माग्दाखेरि प्रमाण लिएर आउनुको साटो एउटा योजनै बनाएर आएको जस्तो देखिन्छ। नगर प्रमुखको कार्यालयमा चाहिँ नि अभद्र शैलीको बोलीचाली र व्यवहार त्यो खालको प्रस्तुति भएको कारणले अब त्यसो गर्ने व्यक्तिलाई चाहिँ नि नेपाल प्रहरी र नगर प्रहरीले, महिला प्रहरीहरूले अब त्यहाँको सार्वजनिक सेवा सुविधा नै अवरुद्ध हुने गरी होइन, सेवाग्राहीहरूलाई चाहिँ नि बाधा पुग्ने गरी कार्यालयको चाहिँ नि वातावरण नै खलबलिएपछि चाहिँ नि प्रहरीले निकाल्नुपर्ने बाध्यता भयो। त्यस पछाडि कुराहरू साम्य हुनुको साटो झन्झन बल्झिँदै गयो है। बल्झिनको कारण चाहिँ के थियो भन्दाखेरि अब यहाँनिर चाहिँ दिदीबहिनीले धरानमा वेश्यावृत्ति फैलाए अनि वेश्यावृत्तिको चाहिँ नि अवस्था एकदम बढेर गएको छ भन्ने किसिमको चाहिँ नि आरोप लाग्दाखेरि दिदीबहिनीहरूले अवश्य पनि स्वाभाविक रूपमा कहाँ के भएको हो त भनेर चाहिँ अब त्यसो भन्ने व्यक्ति जो चाहिँ बिना प्रमाण बोलिरहेको थियो त्यो व्यक्तिलाई चाहिँ नि अब छलफलमा ल्याइयोस् भनेर इलाका प्रहरी कार्यालय धरान मार्फत चाहिँ जिल्ला प्रहरी कार्यालयमा पनि तपाईँको चाहिँ निवेदन दिइएको भन्ने जानकारी मलाई चाहिँ प्राप्त छ। तर त्यस उप कुनै किसिमको सुनवाई नहुँदाखेरि कानमा तेल हालेर बसेको स्थिति भएको कारणले गर्दाखेरि दिदीबहिनीले चाहिँ नै अब के अरे सम्बन्धित व्यक्तिलाई केरकार गर्दाखेरि अवस्थामा चाहिँ अहिले निर्दोष दिदीबहिनीहरू पक्राउ परेर चाहिँ अहिले सुनसरी जिल्ला प्रहरी कार्यालयको कस्टडीमा बसिरहेको भन्ने जानकारी छ, सबैलाई प्राप्त छ। र त्यस पछाडि अब तपाईँको चाहिँ त्यहाँनिरको यो घटनाले एक खालको चाहिँ अब असन्तुष्ट पब्लिकहरूले आफ्नो आक्रोशहरू पोख्ने क्रम, असन्तुष्टिहरू पोख्ने क्रममा फेरि थप व्यक्तिहरूलाई चाहिँ नै होइन कारवाही गर्नका लागि पक्राउ पर्यो के अरे गर्ने भन्ने किसिमले चाहिँ नै अब प्रहरी प्रशासन आइरहँदाखेरि के महसुस हुन्छ भन्दाखेरि अब यो एकतर्फी देखियो होइन, एकतर्फी देखियो यो गृह प्रशासनको भनौँ न सुनसरीको प्रशासनको व्यवहार चाहिँ एकतर्फी देखियो। अब त्यत्रो त्यत्रो आरोप लगाउँदाखेरि होइन नागरिकता बेचबिखन गर्ने भन्ने आरोप भनेको त ठुलो आरोप हो नि त्यो त होइन, राष्ट्र र राष्ट्रियतासँग सम्बन्धित कुरा, राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुराहरू हो। त्यो चाहिँ फेरि सिडिओसँग नै तपाईँको रिलेटेड कुरा हो, नागरिकता दिने कुरा। त्यो कुरामा चाहिँ अब अनर्गल आफ्नो अभिव्यक्ति बिना प्रमाणको त्यो खालको चाहिँ आरोप लगाएर धरान उपमहानगरपालिकालाई गाली गर्ने व्यक्ति उप कुनै किसिमको चाहिँ सोधपुछ भएको मलाई जानकारी छैन। तर त्यसो भन्ने मान्छेलाई मैले प्रमाण माग्दाखेरि उसले देखाएको तपाईँको दुर्व्यवहारलाई प्रहरी प्रशासनले व्यवस्थापन गर्दाखेरि प्रहरीकै पनि तपाईँको चाहिँ नि बयान लिइएको छ होइन, महिला प्रहरीहरूको बयान लिनु, यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि सामान्य हिसाबले हेर्दाखेरि एउटा सानो घटना जस्तो, तर त्यसलाई अलिक निहालेर हेर्दाखेरि चाहिँ एउटा सुनियोजित षड्यन्त्र जस्तो देखिन्छ होइन। ती व्यक्ति जो व्यक्तिलाई मैले प्रमाणले है भनेर अनर्गल बोलेको कारणले होइन, बिना प्रमाण बोलेको कारणले मैले भन्दाखेरि ऊ आएर तमासा गर्ने, लगभग चाहिँ तपाईँको त्यहाँनिर होइन आधी घन्टा एक घन्टा कार्यालयको वातावरण खलबलाउनु, अनि उसलाई प्रहरीले चाहिँ तपाईँको बाहिर निकाल्दाखेरि निस्कनको लागि आग्रह गर्दाखेरि नमान्ने, अनि बाहिर निकाल्दाखेरि एकै मिनटभित्रमा माथि तत्कालीन तपाईँको चाहिँ के अरे गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, उहाँको निर्देशनमा होइन गृह प्रशासनबाट गृह मन्त्रालयबाट फोन आउनु, अनि यहाँका चाहिँ प्रहरी तपाईँको इन्चार्जहरूको पनि होइन अब त्यहाँ फोन मार्फत उहाँहरूको पनि बयान लिइएको भन्ने मलाई लागेको छ। र यो खालको प्रपञ्च हुनु र त्यस पछाडि तपाईँको चाहिँ नि केही घन्टाभित्र ठुल्ठुला राजनैतिक दल, यो देशका राजनैतिक दल जो चाहिँ धरानमा सक्रिय हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रेस रिलिज गरेर घटना के भएको कता भएको नबुझिकन जसले त्यो खालको आरोप लगायो धरानमा चाहिँ नि होइन लागु औषध प्रहरीले बेच्छ, छोरीचेलीले चाहिँ नि के भन्छ अरे वेश्यावृत्ति गर्छन्, अनि जनप्रतिनिधिले नागरिकता बेचेर टन्न पैसा कमाउँछ भन्ने यत्रो ठुल्ठुलो आरोप लगाउने मान्छे लाई के कस्तो हो त त्यो व्यक्ति होइन, विगत कस्तो हो, विगतमा के कस्ता कुराहरू के कस्ता घटनाहरू चाहिँ नै होइन सम्बन्धित व्यक्तिबाट चाहिँ भएको थियो भन्ने कुराहरू रेकर्ड केही नहेरिकन सबै मान्छे लागेर चाहिँ यो कुराको होइन तपाईँको चाहिँ नै उल्टो तरिकाले छानबिन गरिनु। यसले के चाहिँ देखाउँछ भन्दाखेरि हर्क साम्पाङ भन्ने मान्छे ले राम्रै काम गर्यो भन्ने चाहिँ नि अहिलेसम्मको फिडब्याक छ। अब यो मान्छेलाई कसरी चाहिँ होइन तह लगाउने हो त भन्ने किसिमको देखिन्छ हेर्नुहोस् होइन, त्यो खालको चाहिँ नि चलखेल देखिन्छ। र अहिले जे घटना भइरहेको छ, यत्रो घटना भइरहँदाखेरि पनि प्रशासनले संवेदनशील बनेर के भएको हो त, दुई पक्षमा के भएको हो त भनेर चाहिँ नि जुन असन्तुष्ट पक्ष, आन्दोलित पक्ष होइन, एउटा आम जनताहरूले जुन आवाज उठाइराख्नु भएको छ त्यो के हो त भनेर त्यसलाई सुन्नु, आवाज सुन्नुभन्दा आवाजलाई दबाउने काम जुन किसिमले भइरहेको छ त्यसको म घोर भर्त्सना गर्दछु र सम्पूर्ण सचेत नेपालीहरूलाई यो कुरा बुझ्नका लागि, मनन गर्नका लागि, मूल्याङ्कन गर्नका लागि पनि म अनुरोध गर्दछु। र यसरी चाहिँ नि के हो त भन्दाखेरि कुनै एउटा पालिकालाई अथवा त्यो पालिकाका प्रतिनिधिहरूलाई अनि त्यो पालिकामा रहने पब्लिकलाई गाली गलौज गरेर होइन, बदनाम गरेर यस्तो उस्तो भनेर आरोप लगाएर हिँड्न कसैलाई पनि छुट छैन। त्यसो भएको कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई जसले चाहिँ नि होइन यी कुराहरू फैलाएर धरानलाई चाहिँ नि यस्तो हो भनेर भनेको छ, ती व्यक्तिहरूलाई कुनै किसिमको कारवाही नहुनुले राज्यविहीनताको सङ्केत गरेको छ अथवा पक्षपाती राज्यको सङ्केत गरेको छ। है, म प्रश्न गर्न चाहन्छु, के सम्बन्धी कुरा उठ्यो? यो अहिले जे जति देख्दै हुनुहुन्छ यो सबै कुराको यसको जरासम्म जानुपर्छ होइन। र मैले अहिले यहाँ के खुलासा गर्दैछु भने जरा कसरी, एउटा कुनै घटना घट्नु ठुलो कुरो होइन, तर त घटना कसरी घट्यो त होइन, कारण के थियो त भन्ने कारण चाहिँ ठुलो कुरो हो। त्यसले गर्दाखेरि त्यो कारणसम्म जानको लागि जानु पर्दछ, जानको लागि र कारणसम्म बुझ्नका लागि म सबैलाई अनुरोध गर्दछु। र यो एउटा हेर्दाखेरि सानो विषय होइन, तर त्यसलाई निहाल्दाखेरि एक खालको चित्त नबुझ्दो, असन्तुष्ट, सबैजना असन्तुष्ट बन्ने, आक्रोश सिर्जना हुने किसिमको विषय। र बिना प्रमाण कसैलाई पनि म भन्न चाहन्छु, कसैलाई पनि बिना प्रमाण, त्यो पनि यत्रो ठुल्ठुलो कुराहरूमा नागरिकता बेच्ने होइन, वेश्यावृत्ति फैलाउने के अरे सहरभरि खालको, यो खालको विषयमा चाहिँ कसैले चाहिँ नि नबोल्नका लागि पनि मेरो अनुरोध छ होइन। त्यसरी नबोले, यसले यो घटनाले थुप्रै कुराहरू सिकाएको छ नेपाली समाजमा होइन। अहिले निर्दोष मान्छेहरू होइन तपाईँको चाहिँ नि प्रहरीले कस्टडीमा राखिराखेको अवस्था छ। राज्यले यो के गर्न खोजेको हो म प्रश्न गर्न चाहन्छु। के हो त, कहाँनिर चाहिँ त्यसरी वेश्यावृत्ति भयो त भनेर दिदीबहिनीले सोध्न नपाउने हो। आरोप के लागेको छ भन्दाखेरि कुटपिट गर्यो भन्ने आरोप लागेको छ। त्यस्तो कुनै ठोस प्रमाण यदि रहेछ भने होइन, त्यो पनि बाहिर ल्याइदिँदा हुन्थ्यो। यत्रो चाहिँ नै होइन आम सञ्चारको जमाना छ, एउटा सानसानो कुराहरू त अहिले चाहिँ तपाईँको आम सञ्चारमा आइराखेको अवस्था हो भने सम्बन्धित व्यक्तिलाई चाहिँ नै अब दिदीबहिनीले कुटपिट गर्यो भन्ने जुन आरोप आएको छ, त्यो कुटपिट कहाँ गरेको हो, कसरी गरेको हो? कुटपिट यदि गरेको नै प्रमाणित हुन्छ भनेदेखि तपाईँको चाहिँ नि हो दोषी उप कारबाही हुनैपर्छ। म त्यही भन्छु, विधिको शासनलाई मान्नुपर्छ र मनाउनुपर्छ भनेर के अरे एउटा सार्वजनिक पद धारण गरेको मान्छे भएको हैसियतले त्यो भन्न चाहन्छु। तर बिना प्रमाण कसैलाई चाहिँ नै होइन यो गर्यो त्यो गर्यो, आवाज उठायो होइन भन्दाखेरि फेरि फेरि होइन यस्तो भयो भनेर चाहिँ नै अब कसैले चोट दियो, त्यो चोट दुख्दाखेरि आइया भन्दाखेरि फेरि किन आइया भनिस् भनेर पनि फेरि के एक किसिमले चाहिँ कारवाही गरिराखिएको अवस्था छ होइन। यो यसले राम्रो सन्देश गएको छैन। यसको पछाडि को खेलिरहेछ, के खेलिरहेछ होइन, यो पनि बिस्तारै तपाईँको चाहिँ आउँछ, बाहिर आउनु जरुरी छ। र यो एउटा घटनालाई चाहिँ नि ठुलो घटना बनाएर यसलाई चाहिँ नि होइन उछालेर आफ्नो राजनीतिक तपाईँको रोटी सेक्ने मान्छेहरू पनि धरानमा हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु है, यस्तो विषयहरूलाई ठुलो बनाएर है तपाईँहरूले हर्क साम्पाङको लोकप्रियता घटाउँछु र पछि गएर चाहिँ नि होइन फेरि चाहिँ नि अब कमब्याक गर्ने भन्ने खालको कुराहरू यदि यहाँहरूको योजना हो भनेदेखि त्यो भनेको दिवा सपना मात्रै हो। काम गरेर होइन सुशासन र विकासका पक्षमा काम गरेर, सामाजिक न्याय र समानताको पक्षमा काम गरेर जनताको मन जित्ने होइन। हर्क साम्पाङले राम्रो काम गर्यो, उसको समर्थकलाई पक्रिनुपर्छ, थुन्नुपर्छ, उसको अभियानलाई चाहिँ फेल गराउनुपर्छ भन्ने किसिमले पनि कोही मान्छेहरू लागेको छ भन्ने मलाई लागेको छ। र यो चिज गलत छ। म सम्पूर्णलाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। र यसरी एउटा प्रमुख भएको नाताले, धरानको प्रमुख भएको नाताले धरानलाई कसैले गाली गरिरहँदा म सहन सक्दिनँ होइन। बिना प्रमाण धरानलाई कसैले गाली गर्नु हुँदैन, धरानलाई कसैले होच्याउनु हुँदैन, हेप्नु हुँदैन भनेर मैले तपाईँको केन्द्रसँग पनि एक खालको होइन एक खालको सङ्घर्ष गरिरहेको अवस्था हो प्रमुख भएको नाताले।
त्यसो भइरहँदाखेरि अब धरानका जनप्रतिनिधिहरूमाथि त्यत्रो ठुलो तपाईँको चाहिँ आरोप लाग्नु, नागरिकता बेचेको फेरि होइन, तपाईँको चाहिँ नि यो खालको आरोपहरू लाउँदाखेरि सम्बन्धित व्यक्तिले जिल्ला प्रमुख कार्यालय के अरे प्रमुख जिल्ला अधिकारीले त्यति नै खेर त्यो व्यक्तिलाई चाहिँ तपाईँको केरकार गर्नुपर्ने हो मैले बुझ्दा चाहिँ। तर त्यसको बदलामा होइन तपाईँको उल्टो त्यही मान्छेलाई संरक्षण गरेर अरू मान्छेहरू यो विषय उठान त्यही व्यक्तिले गर्यो, कसैले तपाईँको चाहिँ नि अरू कसैले गरेको होइन, त्यही व्यक्तिले गर्यो। त्यो उठान गर्ने व्यक्तिलाई चाहिँ संरक्षण गर्नका लागि सबैजना फेरि मान्छे लागेर होइन किन त्यसो भनेस् प्रमाणले भन्ने मान्छेलाई चाहिँ गिरफ्तार गरिनु, यो कहाँसम्मको न्याय हो? न्यायको परिभाषा यस्तो हुँदैन है, न्यायको परिभाषा यस्तो हुँदैन। त्यसले गर्दाखेरि नागरिकता सिडिओसँग रिलेटेड कुरा हो। नागरिकता बेचबिखन गर्यो भनेर सिडिओकै अगाडि भन्ने मान्छेलाई होइन सिडिओले अहिलेसम्म कुनै किसिमको केरकार किन गरेन? म एउटा प्रश्न त्यहाँ गर्न चाहन्छु। दिदीबहिनीको अस्मितामाथि धरानमा त तपाईँको चाहिँ नि सबैजना पहाडबाट झरेका छन्, पहाडबाट झरेको दिदीबहिनीले यौन धन्दा गर्छन्, देह व्यापार गर्छन् भन्ने यत्रो ठुलो तपाईँको बदनामी कलङ्क है, त्यो खालको चाहिँ आवाज उठाउँदाखेरि स्वाभाविक रूपमा होइन दिदीबहिनीले चाहिँ नि सोध्छ कहाँनिर त्यस्तो देखिस् भनेर सोध्छ। त्यो सोद्धाखेरि होइन कुटपिट गर्यो मलाई निर्घात रूपमा भन्ने आरोप फेरि लगाइदिएर सोझा साझा दिदीबहिनीहरू होइन लाई चाहिँ अहिले जुन किसिमले कस्टडीमा राखिएको छ त्यो कहाँको न्याय हो होइन? न्यायको परिभाषा त्यस्तो होइन। त्यसले गर्दाखेरि आफ्नो हातमा शक्ति छ भन्दैमा है, आफ्नो हातमा शक्ति छ भन्दैमा शक्तिको चरम दुरुपयोग भएको देखिन्छ यहाँ। म त्यो भन्न चाहन्छु। सुनसरी प्रहरी कार्यालयकै अगाडि, एसपीकै अगाडि सादा पोसाकमा प्रहरीले नै लागु औषध बेचबिखन गर्छ सम्म भनिदियो है। यस्ता प्रश्नहरू त्यो प्रश्नकर्ता, त्यो तपाईँको चाहिँ कुरा उठान गर्ने मान्छेलाई एसपी कार्यालयले सोध्यो कि सोधेन होइन, प्रहरी कार्यालयले सोध्यो कि सोधेन? हामीले के बुझ्ने त? कि नागरिकता बेचबिखन हुन्छ नै भन्ने बुझ्ने हो कि होइन, कि लागु औषध तपाईँको चाहिँ प्रहरीले बेच्छ नै भन्ने बुझ्ने हो त? त्यत्रो आरोप लगाउने मान्छेलाई अहिलेसम्म कुनै किसिमको केरकार नहुनु र किन त्यस्तो भनिस् त्यसको प्रमाणले भनेर चाहिँ सुशासन समाजमा चाहिँ होइन एउटा नागरिकको हैसियतले, एउटा नागरिकको जिम्मेवार नागरिकको हैसियतले किन त्यस्तो भनिस् त, त्यो त गैर जिम्मेवार अभिव्यक्ति हो भनेर सोध्न पाउने कि नपाउने? अनि त्यो सोधेकै कुरामा चाहिँ नै पक्रेर लाने है, अनि निर्दोषलाई छोड्दे भन्दाखेरि फेरि पक्रेर लाने, यसले राम्रो सङ्केत गरेको छैन। म सम्पूर्ण जनमास, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु होइन, आफ्नो हातमा शक्ति छ भन्दैमा शक्तिको चरम दुरुपयोग भएको छ है, शक्तिको चरम दुरुपयोग भएको छ, पदीय दुरुपयोग भएको छ होइन, पदमा बसेर पदको दुरुपयोग भएको छ। म त्यो भन्न चाहन्छु। र जो मान्छेले त्यस्तो गरेको उसलाई चाहिँ फेरि केही छैन, उसैलाई फेरि सेक्युरिटी दिएको छ होइन, उसैलाई सेक्युरिटी दिएको छ। र जो मान्छेले चाहिँ किन त्यस्तो भनिस् त, त्यो विकृति हुनु हुँदैन समाजमा भन्ने किसिमको चाहिँ नि आवाज उठाउने अभियन्ताहरूलाई आज पक्रिएको छ होइन। र यो कुराको मूल्याङ्कन, यो कुराको गहिरो मनन चाहिँ सम्पूर्ण नेपाली जगतले होइन गर्नु जरुरी छ। र यस्ता घटनाहरूलाई निरुत्साहित गर्नका लागि होइन हामी सबैजना जुट्नु जरुरी छ। दोषी उप कारबाही हुनैपर्छ है, दोषी उप कारबाही हुनैपर्छ। तर दोष कहाँबाट सुरु भयो त होइन, कहाँबाट सुरु भयो त? आज म भानुचोकमा जहिले कराइराखेको देख्छु, किन कराइराखेको छ त त्यहाँ मान्छे, के हो त कारण होइन, यो चिज छ। र चाहिँ नि तपाईँको होइन अब त्यो चित्त बुझेन, चित्त नबुझिसकेपछि आवाज उठाउने, बोल्न पाउने वाक स्वतन्त्रता जनतासँग छ। त्यो आवाज उठाउँदाखेरि उसलाई अभियुक्त करार गरेर होइन, उसलाई चाहिँ खोजेर है, उसलाई चाहिँ जहिले जहिले तपाईँको चाहिँ नैतिक टर्चर दिएर, मानसिक टर्चर दिएर चाहिँ राख्ने, सार्वजनिक रूपमा म गिरफ्तारी दिन्छु भनेर आएको मान्छेलाई तपाईँको चाहिँ नै होइन घाँटीमा समाएर लाने, झुन्डाउँदै, यो कहाँसम्मको मानव अधिकार भएको तपाईँको चाहिँ नि व्यवहार हो, मानव अधिकार सम्मत व्यवहार हो कि होइन, म प्रश्न गर्न चाहन्छु। र यी घटनाहरूले राम्रो सङ्केत गरेको छैन। यसलाई एस्केलेट गरेर अझै नराम्रो तरिकाले लैजानुभन्दा यसलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि बैठान गर्नु पर्यो। त्यसका लागि सम्बन्धित पक्षले सबैजनाले जो जसले चाहिँ नि तपाईँको चाहिँ निर्दोष मान्छेहरूलाई पक्रेर राखेका छन् उहाँहरूले होइन यो स्थितिलाई साम्य बनाउनुतर्फ लानुपर्छ। होइन भनेदेखि पब्लिकलाई पेल्छु ठेल्छु यसलाई जेलै कोचेर राख्छु भन्दाखेरि कतिजना मान्छेलाई जेल लैजाने हो त होइन? आधा धरानलाई लाने हो कि पुरै धरानलाई लाने हो कि होइन? त्यहाँ लगेर तपाईँको चाहिँ कसुर के गरेको आवाज उठा होइन, कसुर के गरेको नराम्रो कुराको विरुद्धमा त्यो नराम्रो हो भनेर भने होइन, कुनै तपाईँको छैन ठुलो त्यस्तो त होइन। र यति कुराको लागि चाहिँ नि तपाईँको अहिले जुन किसिमले अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो राजनीतिक द्वन्द्व हो। यदि राजनीतिक द्वन्द्व हो भने हर्क साम्पाङ भन्दा राम्रो काम गरेर देखाउनुहोस् है, म भन्दा राम्रो काम गरेर देखाउनुहोस्। पर्दा पछाडि खेल्ने मानिसहरूलाई म भन्न चाहन्छु होइन, मभन्दा राम्रो काम गरेर सुशासन र विकासको पक्षमा जनताको पक्षमा भन्दा राम्रो काम गर्नुहुन्छ भने तपाईँहरूको कमब्याक र मेरो पतन हुन्छ नै। तर हर्क साम्पाङलाई तर्साएर डर धम्की देखाएर मुद्दा लगाएर यो किसिमले तपाईँहरू जानुहुन्छ भने होइन, हिजो पनि त्यही देखिएको थियो त, हिजोदेखि गरेको हो नि त दुर्व्यवहार त होइन र। दुर्व्यवहार गर्दा गर्दा म चाहिँ नगर प्रमुख भएँ, अझै दुर्व्यवहार गर्दा गर्दा के हुने? त्यसले गर्दाखेरि जनताको आवाजलाई दबाउने काम कोही कतैबाट नहोस् होइन। हाकिमको आदेश माथिको आदेश भन्दै होइन कोही कसैले चाहिँ तपाईँको अशान्ति फैलाउने र अमानवीय दुर्व्यवहार गर्ने कृत्य पनि कोही कसैबाट नहोस्, म त्यो भन्न चाहन्छु। र धरानको सुख शान्ति होइन, सुख सयलको लागि तपाईँको चाहिँ सर्वाङ्गीण विकासका लागि हामी प्रतिबद्ध थियौँ हिजो पनि, आज पनि छौँ, रहिरहनेछौँ। सम्पूर्णलाई म चाहिँ सबै पक्षलाई धरानको शान्ति सुव्यवस्थाका लागि सकारात्मक किसिमको अभिव्यक्तिहरू दिनका लागि होइन, तर अन्याय सहितको तपाईँको चाहिँ उसमा चाहिँ हुँदैन, न्याय कायम गर्दै होइन। अब त्यो जो जसले तपाईँको अप्रमाणित र चाहिँ नि होइन अव्यवहारिक अभिव्यक्ति दिएको हो उनीहरूले पनि आम सञ्चारमा आएर मैले होइन बहकेर अथवा चाहिँ नि यो गरेर मैले भनिहालेछु भन्दाखेरि यो कुरा सकिन्छ हेर्नुहोस्, नत्र समाजले प्रश्न सोधि नै रहन्छ। अनि प्रश्न सोधेको भरमा तपाईँको मुद्दा चलि नै रहने होला, त्यो मुद्दा चलिरहेपछि आन्दोलन भइ नै रहने होला, अनि त्यसले झन् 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 अवस्था चाहिँ नि होइन विकराल हुँदै गएर चाहिँ भोलिको दिनमा चाहिँ होइन कोही पनि मान्छे शान्त नहुने खालको स्थिति बन्दै जाला। त्यसले गर्दाखेरि जसले बोलेको हो त्यो बोली उसले फिर्ता लिनुपर्छ र सम्बन्धित निकायले पनि होइन म यो पार्टीको यो जातिको नभनिकन होइन निष्पक्ष रूपमा के हो त भन्नुपर्ने, गर्नुपर्ने के हो त, न्याय भनेको के हो त होइन, नागरिकताको विषय सिटिओको विषय होइन र अनि उसकै छेउमा चाहिँ घुस खायो भनिदिँदाखेरि अनि होइन केही कुराहरू यसो चाहिँ के हो त भनेर सोधपुछ गर्ने केरकार गर्ने त्यो दायित्व होइन र। कर्तव्य पुरा गरेको देखिँदैन, शक्ति दुरुपयोग भएको देखिन्छ होइन। यी कुराहरू छन् र जसले चाहिँ नि तपाईँको चाहिँ नि होइन शान्ति सुरक्षा सुव्यवस्थाको काम कर्तव्य र तपाईँको चाहिँ नि उसको जिम्मा लिएको हुन्छ त्यही मान्छेहरूबाट चाहिँ यो खालको भइराखेको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। तर न्यायप्रेमीहरू चाहिँ अन्याय सहेर बस्दैनन्, कराइ नै रहन्छन् हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो स्थितिलाई चाहिँ साम्य बनाउनका लागि सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ, त्यति भन्न चाहन्छु।
मेयर सर, यो जति पक्राउ पर्नु भएको छ नि, अब यो नगरकै नागरिकहरू हुन् र तपाईँ यहाँको चाहिँ प्रमुख हुनुहुन्छ, यो पहल कदमी के गर्दै हुनुहुन्छ?
मैले संवाद गरेको छु होइन। अनि अब यो यसलाई असहज बनाउनेतर्फ भन्दा सहज बनाउनेतर्फ लाग्नुपर्छ भनेर मैले भनेको छु।
त्यति मात्रै भएको छ।
त्यही हो, मैले भन्ने नै त्यही हो नि,
अरू के छ सर? यो भाइ के छ?
प्रश्न छैन।
के छ?
त्यही हो, मुख्य कुरो त अब सरले भन्नुभयो धरान अशान्त छ भनेर, शान्त कसरी बन्छ भन्ने कुरा नै हो होइन।
त्यो त मेरो के अरे प्रयत्न छ। अब धरानलाई शान्त बनाउनु पर्छ, संवादको ढोकाहरू खोल्नुपर्छ, मैले देखेको चाहिँ होइन। र करेक्सन सहित जानुपर्छ जाँदा चाहिँ फेरि होइन, करेक्सन बिनै फेरि तपाईँको हुँदैन, करेक्सनहरू अब हुनु जरुरी छ। र सम्बन्धित निकायलाई पनि मैले भनिसकेको छु, उहाँहरूले अझै चाहिँ नै अब अनुसन्धानको विषय भन्नुभएको छ उहाँहरूले। अब अनुसन्धान त उहाँहरूले गर्नुहुन्छ होला होइन, अनुसन्धान गर्नु नपाउने भन्ने त छैन, तर यथार्थ के हो त, अनि के को लागि यो मैले जो आज यो प्रेस रिलिज गर्नु कारण पनि हुन त मैले आफ्नो उसबाट त लेखिराखेको बोलिराखेको हुन्छु, त्यो अनुसन्धानमा सहज होस् भनेर पनि हो क्या। अनुसन्धान भन्ने बित्तिकै जस्तै कुरा एउटा के लियौँ भन्दाखेरि कसैले आवाज उठायो, त्यो किन आवाज उठायो भनेर अनुसन्धान गर्दा त्यसको जरासम्म जाँदाखेरि घटना चाहिँ यहाँबाट सुरु भएको भनेर भन्नु जरुरी छ। मैले अनुसन्धानमा उहाँहरूलाई सहयोग गरेको यो प्रेसबाट, प्रेस रिलिजबाट
अरू केही छ? अरू यो बाहेक
है।
अघि मेयर साहबले अघि यो सानो विषयलाई ठुलो बनायो भन्ने कुरो गर्दै हुनुहुन्थ्यो होइन।
ज्यू।
विषय चाहिँ सानै विषयलाई फेरि मेयर हर्क साम्पाङले नै ठुलो बनायो भन्ने पनि छ। तपाईँले नै बारम्बार अब फेसबुकमा लेखिरहनुभयो, सञ्जिताले बोलेको विषयलाई पनि।
होइन, यस्तो छ, सानो विषय थियो, सानो विषयलाई ठुलो विषय बनायो भन्ने आरोप मैले चाहिँ फेरि उहाँहरूलाई लगाइरहेको छु होइन। कसरी त भन्दाखेरि नि, हाम्रो सुनसरीको सिडिओ एसपी लगायतका मानिसहरूकै छेउमा उहाँले त्यो भन्नुभयो नि त, त्यति नै खेर उहाँलाई पक्रिनै पर्छ भन्ने थिएन, के हो त यो भनेर उहाँले सोधिदिएको भए होइन। हेर्नुहोस्, यो सानो कुरा त छैन नि त, नागरिकता बेच्छ भन्ने होइन र। अनि धरानमा तपाईँको चाहिँ वेश्यावृत्तिले दुर्गन्धित बनायो भन्ने विषयहरू होइन, लागु औषध प्रहरीले नै लागु औषध बेच्छ यहाँसम्मको कुरा होइन। अब यो विषय चाहिँ अब म चाहिँ कस्तो मान्छे हो भने हेर्नुहोस्, मैले अब यस्तो विकृति विसङ्गति विरुद्धै आवाज उठाएर आएको मान्छे हो क्या। अनि नगर प्रमुख भएँ, अब चाहिँ छैन, मेरो अभियान छैन अथवा मैले सुन्नु हुँदैन। पहिला चाहिँ हिजो चाहिँ म भ्रष्टाचार विरुद्धका आवाज उठाउँथेँ, अब पदमा आइपुगेँ, अब चाहिँ होइन उठाउनु हुँदैन आवाज अथवा यस्तो सुन्नु हुँदैन, भ्रष्टाचार भयो होस्, व्यथिति हुन्छ भने होस्, जेसुकै होस् अथवा जे हुन्छ होस् भनेर लापरवाही मैले छोड्नु त मिल्दैन। त्यसले गर्दाखेरि मैले एउटा नैतिक प्रश्न पनि रहन्छ नि त होइन है, जो कोहीले पनि के आफै प्रमुख अतिथि छ, आफ्नै नगरमा भइराखेको छ, अनि आफ्नै जनप्रतिनिधिले चाहिँ घुस खान्छ भनिदियो। मैले त त्यसो गर्ने मान्छेलाई चाहिँ तपाईँको कारवाही गर्नु मलाई अब हेल्प मिल्ने भयो होला भनेर सोचेको थिएँ क्या, तर त्यो भएन। अनि यो कुरालाई चाहिँ कस्तो भन्दाखेरि अब आवाज उठ्यो, आवाज उठिसकेपछि त्यसलाई व्यवस्थापन गर्नको लागि सम्बन्धित निकायले फेरि के गर्यो भन्दाखेरि एकपक्षीय किसिमले व्यवहार गरिदियो क्या होइन। त्यो दिदीबहिनीको आवाज नसुन्ने होइन, उहाँहरूले उठाएको त्यो पनि त यसो सुनिदिएको हुन्थ्यो नि त होइन। हरेक कुरा तपाईँको त्यो के अरे जथाभावी आरोप लाउने मान्छेको मात्रै दर्ता हुने होइन, के रहेछ त एकचोटि दर्ता सर्ता कानुनी कारवाही के जति भन्नुभन्दा पनि हेर्नुहोस्, एक दिन मरेर जाने जिन्दगी हो होइन। राजा महाराजा पनि मरेर गए होइन, यसरी ठुलो आफूलाई विद्वान सम्झेर पनि मरेर जान्छन् होइन, मरेर जानुपर्ने जिन्दगी। तर बाँचुन्जेल हामीले कस्तो कर्म गर्ने हो त, सत्कर्म गर्ने हो कि कुकर्म गर्ने हो भन्ने चिज हो होइन। र त्यसमा चाहिँ नि अब सम्बन्धित निकायले है ल दुई पक्ष नै आएर छलफल गर्नुहोस् भन्ने किसिमको वातावरण बनाउँदाखेरि त भइहाल्थ्यो नि त, अब त्यो भएन होइन। अनि एकतर्फी तपाईँको चाहिँ नि होइन अब मान्छेलाई सजाय दिने, जेल हाल्ने भन्ने कुराहरू मात्रै भइरहँदाखेरि त अब यो कुरा त उहाँहरूले ठुलो बनाउनु भयो भन्छु म त। म त अझै शान्ति चाहने मान्छे हो होइन, म त अझै शान्ति चाहने मान्छे हो, तर अन्यायसहितको शान्ति त हुँदैन। हेर्नुहोस्, न्याय हुनु पर्यो नि त होइन, भागमा त न्याय आउनु पर्यो नि त है। शान्ति चाहिँ हुने भन्ने अनि कसैलाई चाहिँ तपाईँको जेलमा कोचिदिने अनि शान्ति है अब भनेर भन्यो भने त त्यो त फेरि कस्तो शान्ति भन्ने त्यसलाई, त्यो चिज हो। त्यसले गर्दाखेरि मैले भनेको चाहिँ निर्दोष ती व्यक्तिहरूलाई तपाईँको चाहिँ रिहा गरिनुपर्छ है। त्यस पछाडि के हुन्छ भन्दाखेरि होइन, होला। त्यो व्यक्तिले पनि अब बहकेर भन्यो या अब भनौँ न यसो चाहिँ नि अलिकति केही भ्युज बढ्छ, लाइक्स बढ्छ भनेर भन्यो या जे भन्यो, उसले पनि मैले छैन मसँग त्यस्तो प्रुफ, तर मैले यसो भनिहालेँ भनेर भन्यो भने कुरा सकिगयो त। नत्र त यो त खोजी यसको त भइ नै रहन्छ हेर्नुहोस्, होइन? आज 9 जना पक्रेको होला, भोलि 10 जना होला, पर्सि चाहिँ नि तपाईँको उसो होला, होइन? अनि सबै धरानलाई पक्रेर लानुपर्ने होला, सम्भव छ त त्यो? त्यो त आवाज त उठिरहन्छ हेर्नुहोस्, होइन? सचेत जनताले त आवाज त उठाउँछ उठाउँछ, कहिले फेसबुकबाट उठाउला, कहिले चाहिँ नि टिकटकबाट उठाउला, कहिले होइन सडकबाट उठाउला, यो चिज हो नि। त्यसले गर्दाखेरि सम्बन्धित निकायले निष्पक्ष रूपमा यसको चाहिँ नि कुरा सुन्नुपर्ने थियो। त्यसो हुँदाखेरि एकतर्फ मात्रै सुनियो, होइन? ती विषयहरूले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको एस्केलेट भइराखेको अवस्था छ। तर यो अझै बिग्रेर नजाओस् भन्ने कुरामा म सचेत छु, सक्रिय छु। मैले के संवाद गर्नुपर्ने म त्यसको लागि रेडी छु। तर यथार्थ कुरा भन्नै पर्छ, यथार्थ कुरा चाहिँ क्या, होइन? जस्तै एउटा सानो दुर्घटना हुँदाखेरि पनि, जस्तै यहाँ एउटा सानो स्कुटी पल्टिन्छ अरे, त्यो स्कुटी किन पल्ट्यो भन्दाखेरि प्रहरीले महापसे गरेको छ कि छैन, होइन? ऊ कस्तो थियो, उसँग लाइसेन्स छ कि छैन भन्ने कुराहरू त हेर्छ होला नि त। अनि यत्रो ठुलो सोसल इस्युज, होइन, जो चाहिँ धरानको प्रतिष्ठासँग जोडिएको छ भन्छु क्या म चाहिँ। अब के मान्ने त मैले, मेरो वडाध्यक्षहरूले चाहिँ नि घुस खान्छ भन्ने मान्नुपर्ने त होइन?
तर यही विषयमा अब
होइन, वडाध्यक्षहरूले चाहिँ नागरिकता दिँदा घुस खान्छ भन्ने कुरा मैले अब स्वीकार्नुपर्ने भयो? प्रश्न गर्न चाहन्छु क्या म, होइन? त्यो त स्वीकार्ने होइन होला, होइन? म त मान्दिनँ। हेर्नुहोस्, यो घुसखोरी हो, यो त जसले जेसुकै भन्नुहोस् न, दुनियाँ उल्टा तपाईँको गाह्रो मलाई गाली गरोस् न, तर यस्ता कुराहरू रोक्नुको लागि नै म आएको हो।
तर यो कुरो चाहिँ वडा अध्यक्षज्यूहरूले बुझ्नु भयो कि भएन, तपाईँहरूसँग संवाद भयो कि भएन त मेयर साहब?
अब यो त यत्रो सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, उहाँहरूले देखिराख्नु भएको छ, कार्यपालिका नि कुरा एकचोटि उठेको हो, होइन?
मैले वडा अध्यक्षहरूसँग सोधिरहेको थिएँ त्यति बेला हामीले बसेर छलफल गऱ्यौँ, मेयर साहबले नै सबै चाहिँ के अरे यसको छिनोफानो गरिदिनुहुन्छ भनेर हामीले जिम्मा लगाएको छौँ भनेर भनेको के हो?
त्यस्तो होइन, त्यस्तो होइन, मैले नै जिम्मा लिन्छु भन्ने होइन, उहाँहरू पनि बोल्नुपर्छ भन्छु म त। कि त अब मैले स्वीकार्नु पर्यो होला, हामीले स्वीकार्नु पर्यो होला, हो बिना प्रमाणै भनिदियो, प्रमाण चाहिँ ल्याउन सकेन, तर त्यस्तो हो भन्नु पर्यो होला। यो विषय जति चान्चुने विषय, त्यो पात्रसँग मेरो कुनै गुनासो छैन, होइन? तर उसले जुन कुरा उठायो नि त्यो कुरासँग चाहिँ गुनासो हो क्या, है? जुन कुरा उठायो पात्र त केही होइन, त्यो जे भन्न खोजिएको कुरा छ नि, आरोप छ नि, त्यो चाहिँ ठुल्ठुलो आरोप हो क्या। अनि त्यो हुँदाखेरिको एउटा जवाफदेहिता मैले चाहिँ नि होइन प्रस्तुत गरेर अरूलाई पनि जवाफदेही बनाउन खोज्दाखेरि चाहिँ यो सबै कुरा तानिँदै तानिँदै होइन झाँकिँदै आइरहेछ र सम्बन्धित निकायले चाहिँ फेरि एकतर्फको मात्रै सुनवाई भइरहेको छ क्या। अब यसो बुझ्नु न, अब मेरो कार्यालयमा आउनुभयो है, अनि आउने बित्तिकै यस्तो गर्नुभयो है, अनि यस्तो गर्नुभयो, के के बोल्नुभयो त्यो त अब यहाँ भनेर साध्य छैन, होइन? अनि एउटा तपाईँको नगर प्रमुखको कार्यालयको प्रस्तुति, कार्यालयभित्रको त्यो खालको प्रस्तुति त्यो त ठिक थिएन, होइन? अनि प्रहरी बोलाउनु पर्ने बाध्यता आयो है, अनि प्रहरीले जाऊ न भन्दाखेरि पनि बस्छु कि बस्छु भन्ने स्थिति, अनि त्यहाँबाट उ गरेको त्यति नै खेर फोन आउने, छानबिन समिति पनि गठन गरिहाल्यो 2 घन्टा पछाडि, होइन? अनि यी कुराले चाहिँ के देखिन्छ भन्दाखेरि एउटा डिजाइन, एउटा षड्यन्त्रको सङ्केत गर्छ क्या। कि त त्यस्तो हो भने भन्नु पर्यो, हामी हौँ होइन, तँलाई लडाउन आएको मान्छे हामी हौँ, खुलेर आइदिनु पर्यो होइन, ताकि मलाई पनि सजिलो होस् न त, समाजलाई पनि सजिलो होस्, होइन?
भनेपछि
अनि प्रेस विज्ञप्तिहरू यत्तिकै है, 2 घन्टा भएको छैन, प्रेस विज्ञप्तिहरू यत्तिकै, कहाँ भेट भयो, के गर्यो, कसरी संवाद भयो, कतिखेर भयो, के भएको हो भनेर यसो हुँदैन थियो, होइन? दलहरूको बैठक पनि कति छिटो भइहालेछ, होइन? अब प्रेसको त्यो तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूको पनि कति छिटो भेट भइहालेछ। अनि यो सबै कुरो एकतर्फी भएको कारणले गर्दाखेरि एकतर्फी कुनै पनि कुरा हुनु भएन, होइन? कुनै पनि कुरा हुनु भएन, हेर्नुहोस्, होइन? जातिगत विभेद पनि हुनु भएन, पार्टीगत विभेद पनि हुनु भएन, शक्तिको दुरुपयोग पनि हुनु भएन, होइन? जो जेमा बसेको जे गर्नुपर्ने उसले इमान्दार भएर गर्नुपर्छ काम, होइन? तर ती कुराहरू कुनै पनि नभएको कारणले गर्दाखेरि आज सचेत जनताले त्यसको विरुद्ध आवाज उठाइराख्नु भएको छ र आवाज उठाउनु पाउँदैन भनेर फेरि घाँटी न्याकिँदैछ, होइन? यस्तो घटनाले मुलुकलाई फाइदा गर्दैन, गर्छ त? मलाई चाहिँ नि तपाईँको कति छ कति छ मलाई गाली गर, है? अब त्यो मलाई गाली गर्ने मान्छेहरू यस्तो छ भनेर मैले उनीहरूलाई बोल्नै नदिने वातावरण बनाउने अथवा त्यसतर्फ जान मिल्छ, होइन? अनि कसले के भन्यो कसले के भन्यो, हो असन्तुष्ट हुन्छ नि मान्छे। मलाई मन नपराउने थुप्रै हुनुहुन्छ, मन पराउने पनि थुप्रै हुनुहुन्छ। मन पराउनेले मेरो समर्थनमा बोल्छ होला, होइन? मन नपराउनेले मेरो विरोधमा बोल्छ। अब मेरो विरुद्धमा बोल्यो भनेर मैले मुद्दा लाउन थालेर हुन्छ? त्यो चरित्र हो त राज्यको, त्यस्तो हो त होइन नि, होइन? नहुने कुराहरू अब त्यो मान्छेले पनि, त्यो व्यक्तिले पनि नि, होइन, धेरै कुराहरू भन्दै आएको हो पहिलादेखि, धरानको विरुद्धमा, मेरो पर्सनल विरुद्धमा, होइन, भन्दै आएको। तर त्यो कार्यक्रम चाहिँ यस्तो विशेष कार्यक्रम भन्यो, होइन, जुन कार्यक्रमको प्रमुख अतिथि नै मै खुद थिएँ, जहाँ चाहिँ तपाईँको छैन त्यस्ता व्यक्तिहरू थिए कि, होइन? त्यो त प्रेस्टिजको सवाल भयो, हेर्नुहोस्, नैतिकताको सवाल भयो, है, खोज्नै पर्ने विषय भयो नि त त्यो त। त्यसले गर्दाखेरि त्यो खोजौँ भन्दाखेरि त्यता चाहिँ नखोज्ने, होइन? अनि किन खोजिस् भनेर उल्टो तपाईँको छैन है, म लगायत मेरा समर्थकहरूलाई चाहिँ तपाईँको चाहिँ पीडित बनाइराखेको अवस्था छ। यो चिज
सिडिओसँग प्रहरीसँग मेयर साहेबको समन्वय भएको छैन भनेर अहिले पनि सामाजिक सञ्जाल लगायत कुरो पनि लगभग त्यही नै हो।
होइन, संवाद भयो त। यही मार्फत म भन्न चाहन्छु, तपाईँहरूकै उस मार्फत भन्न चाहन्छु, एउटा फोन गर्नु ठुलो कुरो भएन, तर आम सञ्चारमा मैले भनिरहेको छु त, होइन? एउटा फोन गर्दाखेरि त ठुलो कुरो भएन नि त, त्यो त फोन त कसैले सुने, दुईजनाले मात्रै सुन्यो। अब यही आम सञ्चारबाट म भन्न चाहन्छु, यो विषयलाई एस्केलेट गरेर झन्झन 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 माथि लानुभन्दा, होइन, यसलाई सेटल गर्नुपर्छ। सेटल गर्दाखेरि न्यायोचित तरिकाले सेटल गर्नुपर्छ, होइन? कसैलाई अन्याय दिएर सेटल हुँदैन, हेर्नुहोस्, होइन? होला आज कोही मान्छे ठुलो होला, उसले अन्याय गर्ला, भोलि त्यो अन्यायमा पर्ने मान्छे पनि त ठुलो होला, होइन? अनि त्यसले फेरि अन्याय गर्ला। यस्तो किसिमले जानु हुँदैन। जाँदाखेरि, होइन, सबैलाई चित्त बुझ्ने किसिमले यो कुरालाई चाहिँ सेटल गरेर लानुपर्छ। म चाहिँ त्यो भन्छु, होइन? त्यो सोझा साझा दिदीबहिनीहरू उहाँहरूलाई, होइन, बिचरा आफ्नो नाम र ठेगाना पनि भन्नु आउँदैन होला, है? त्यस्ता मान्छेहरूलाई चाहिँ राज्यले थुनेर राज्य बहादुर त हुँदैन, हेर्नुहोस्, होइन? होला समित तामाङ जस्तो मान्छेहरू, है, बोल्यो होला, केही बोल्यो होला, उसले बोल्ने मान्छे नै हो, नेतै हो नि, होइन? नजिते पनि तपाईँको प्रदेश सभाको उम्मेदवार हो, होइन? 4-5 हजार भोट लिएको मान्छे हो होला, ऊ बोल्यो होला, ठिक छ। तर त्यो बोल्नै नजान्ने मान्छे बिचरा, होइन, आफ्नो घर र ठेगाना, आफ्नो परिवारको पुरा तपाईँको चाहिँ राम्रोसँग तपाईँको परिभाषा के भन्छ अरे परिचय दिन नजान्ने मान्छेहरू जस्ता दिदीबहिनीहरूलाई चाहिँ राज्यले थुनेर त न्याय गरेको छैन होला। त्यहाँबाट के थोक चाहिँ पाउने होला र, होइन? त्यो 5-6 जना मान्छेबाट के पाउने होला र? त्यो उहाँहरू भनेको चाहिँ यसो आउनुहुन्थ्यो, अब मलाई बिरुवा रोप्न सघाउने मान्छे, अब मलाई बिरुवा रोप्न सघाउने नै फेरि त्यो कसुरमा हो कि प्रश्न गर्न चाहन्छु, होइन? मलाई बिरुवा रोप्न सघाउने, यसो श्रमदानमा सघाउने मान्छे हर्क साम्पाङको यो खालको चाहिँ नै, होइन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै लागि, होइन, काम गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने यो खालको टी सर्ट लगाएकोमा अपराध हो कि उहाँहरूको के अपराध हो?
बिपीमा जुन हिसाबले गएका छन् त्यहाँनिर चाहिँ आक्रमण गर्ने हिसाबले गएको भन्ने नै बुझिरहेका छन् सबैले बुझ्दाखेरि।
सुन्नु न, बीपीमा को गयो को गएन भन्ने कुराको ठोस प्रमाण सहित आउनु पर्यो राज्य, होइन? को गयो को गएन, किन गयो, मैले भन्दैछु त, बीपीमा गएर के गरे त, होइन? मैले अहिलेसम्म त देखेको छैन त्यस्तो कुटपिट गरेको, यो त्यो गरेको त देखेको छैन त्यहाँ, होइन? त्यहाँ के केरकार गर्न खोजेको रहेछ त भन्ने चाहिँ मैले बुझेको छु है। कि त्यस्तो छ भने हेरौँ, तपाईँहरू पनि अब तपाईँको छैन मिडिया, तपाईँहरूको त कामै मिडिया हो, होइन? भनिसकेपछि तथ्य खोज्ने, सार्वजनिक गर्ने, सत्य खोज्ने, सार्वजनिक गर्ने, नडराइकन, होइन, नडराइकन त्यो त तपाईँहरूको धर्म र कर्म दुइटै हो। त्यस्तो कुनै प्रमाण रहेछ भने, उसलाई चाहिँ नि कुटेको प्रमाण रहेछ भने दोषी उप कारबाही हुनैपर्छ, म यही माग गर्छु। तर उसलाई चाहिँ नि सोध्यो अरे प्रश्न, त्यो कसले सोध्यो फेरि, होइन, केही छैन। अनि त्यो हुँदाखेरि चाहिँ त्यो दिदीबहिनी, जो दिदीबहिनीलाई चाहिँ नि प्रहरीले गिरफ्तार गरेर लगेको छ नि, ती मान्छेहरूले चाहिँ मैले अघि भने नि आफ्नो नाम, आफ्नो परिवारको नाम, परिचय, घर कता त्यो पनि भन्न नसक्ने मान्छेहरू हुन् क्या। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ नि त्यो गरेर अनुसन्धान, के अनुसन्धान गर्ने त, अब त भइसक्यो होला त अनुसन्धान, यो चिज छ। र अन्याय गरेर राज्य आफै न्यायको होइन, एउटा चाहिँ नि व्यवस्थाको, एउटा सबैलाई जोडेर राख्ने एउटा वातावरण क्रिएट गर्ने तपाईँको चाहिँ नि उसको नाम हो सरकार भनेको क्या। सरकार भनेको चाहिँ एक पक्षको सरकार हुँदा अर्को पक्षलाई पेल्ने होइन, त्यसलाई खतम बनाउने, अनि त्यसको फेरि सरकार हुँदाखेरि अर्कोलाई पेल्ने, खतम बनाउने भन्ने किसिमले नेपालमा चलेको कारणले पनि बिग्रेको छ होइन। बदलाको भावले चल्ने होइन, ईर्ष्याको भावले चल्ने होइन, विद्वेषको भावले चल्ने गर्नु हुँदैन।
यो सामाजिक सञ्जाल फेसबुकमा मेयर साहेबले जुन अहिलेको घटनालाई अलिक बढी फैलाइरहेको भन्ने किसिमको अभिव्यक्ति अलिक कम गर्नु, अलिक अभिव्यक्ति कम गर्नु पर्यो भन्ने त्यो खालको पनि आइरहेको छ।
होइन, मैले फैलाइरहेको होइन, मैले फैलाइरहेको छैन। यस्तो सुन्नु न, मैले फैलाइरहेको छैन, तर के भएको छ भन्ने कुराको जानकारी चाहिँ मैले पब्लिकलाई दिनुपर्छ है। म त यो घटनाको मात्रै होइन, मेरो कार्यपालिका नै लाइभ गर्ने मान्छे हो नि। तपाईँहरूले मेरो व्यवहार त बुझ्नुपर्ने हो होइन। मेरो कार्यकक्षामा मैले दिनभरि के गर्छु, कोही साथीहरूले आएर दिनभरि सुटिङ गरिराख्नु भएको हुन्छ होइन। म त सार्वजनिक मान्छे हो, पारदर्शी मान्छे हो। अनि यो घटनामा के भइराखेको छ भन्ने कुरा त मैले राख्नु पर्ने, पाउने कि नपाउने त, पर्ने कि नपर्ने त, नहुने कुरा त मैले लेखेको छैन होइन, नहुने कुरा त बोलेको छैन। तर त्यो कुरा त जनमानसलाई थाहा हुनु पर्यो नि, ताकि कसको व्यवहार कस्तो रहेछ त होइन है, सम्बन्धित निकायको व्यवहार कस्तो रहेछ, न्यायोचित छ कि छैन रहेछ, निष्पक्ष छ कि छैन रहेछ होइन भन्ने कुराहरू चाहिँ थाहा हुनु जरुरी छ क्या। त्यो थाहा गराउनका लागि त मैले त भन्नै पर्ने हुन्छ।
तर यो कुरो कसै कसैले पचेको छैन।
कसै कसैलाई नपच्दा त मेरो के अरे टेन्सनको कुरा भयो त त्यो होइन। कसैलाई पचोस् नपचोस् त्योसँग कुरा छैन, तर जे कुरा उठान भयो, मैले भने नि त, जहाँबाट उठान भयो त्यहीँ बैठान हुनुपर्छ क्या। त्यो सम्बन्धित व्यक्तिले होइन कि त नागरिकता बेचबिखन गरेको प्रमाण दिनु पर्यो, वडा अध्यक्षहरूलाई कारवाहीको सिफारिस म तुरुन्त गर्छु होइन, र सम्बन्धित निकायले कारवाही गर्नुपर्छ। कुन वडाको अध्यक्ष, कुन पार्टीको अध्यक्ष भन्ने कुरा छैन। यदि त्यो होइन भने होइन त सम्बन्धित व्यक्ति, जो व्यक्तिले चाहिँ नि तपाईँको त्यो कुरा उठाएर आजको दिनमा योसम्म ल्यायो नि, त्यो व्यक्तिले आम सञ्चारमा माफी माग्नुपर्छ। आउँदा दिनमा म यस्तो कुनै भन्नेवाला छैन है, म बहकिएछु होइन, त्यतिखेर मेरो स्वास्थ्य स्थिति ठिक थिएन भन्ने किसिमले उसले भन्नुपर्छ। नत्र भने यो तपाईँको चाहिँ नि होइन, यो अब यति भइगयो, धरानलाई गाली गरिहाल्यो, अब छोडिदिउँ है भन्ने किसिमले चाहिँ समाजले चाहिँ मूल्याङ्कन गर्दैन। मैले बुझ्दा चाहिँ
मेयर साहबले यसो भन्दै गर्दाखेरि जस्तै अहिले त्यो जो मान्छे सञ्जिता धमला भन्नुभयो, उहाँले बोलेको, उहाँ त माफी माग्ने पक्षमा होइन, मैले नाम होइन, नाम लिनु पर्दैन होइन, सबैलाई थाहा छ।
मैले उसको नाम पनि लिएको छु नि, तपाईँले नाम लिनुभयो, म नाम लिनेवालामा छैन, नामै लिन्न, म नामै लिन्न।
जुन त्यो पक्षले माफी माग्नेवाला छैन, किनभने राजनीतिक दल र प्रहरीले नै सेक्युरिटी दिइरहेको छ, यहाँले अगाडि नै भनिसक्नुभयो मेयर साहब। अब यो भएन भने यो घटना कसरी सेफ ल्यान्डिङ हुन्छ, यहाँले कसरी लिनु भएको छ?
सेफ ल्यान्डिङ त सम्बन्धित निकायले गर्नुपर्छ।
हजुर, जस्तै उसले माफी माग्ने पक्षमा छैन ती मान्छेहरू।
सुन्नु न,
हजुर,
मैले के भन्दै थिएँ अघि भन्दाखेरि नि, जब सरकार भन्छ नि, सरकार भन्ने निष्पक्ष हुनुपर्छ क्या।
तर त उसैले प्रोटेक्ट गरिरहेको छ नि।
सुन्नु न, सरकार चाहिँ निष्पक्ष हुनुपर्छ। निष्पक्षताको होइन, न्यायको आधार हो क्या सरकार भनेको चाहिँ। हुनुपर्ने चाहिँ सैद्धान्तिक हिसाबले हुनुपर्ने चाहिँ। अनि त्यो तरिकाले चाहिँ नि सरकारले यसको सम्बन्धित निकायले, अब जस्तै कसले थुनेर राखेको छ, मैले त राखेको छैन, त्यो थुन्ने निकायले कसले कारवाही गर्न खोजेको छ, केही निकाय छ नि सम्बन्धित निकाय, उसले पहल गर्नु पर्यो नि होइन, उसले पहल गर्नु पर्यो। मेरो तर्फबाट त पहल भइरहेछ, यो पनि पहलै हो होइन र, उसले पहल गर्नुपर्छ। अनि अब राजनीतिक दलले गरेन अथवा कसले गरेन, कसको दबाब थियो भन्ने कुरा होइन है। जस्तै धरान उपमहानगरपालिका हुन त म स्वतन्त्र भएर पनि होला, मलाई कसैले दबाब दिँदा हुँदैन होइन। जे न्यायोचित हो, जे उचित हो होइन, जे चाहिँ तपाईँको चाहिँ वैध हो त्यो निर्णय गर्नको लागि मलाई कसैले दबाब दिएर हुँदैन भन्ने किसिमले जानु पर्यो। निष्पक्षता त्यहाँ देख्नु पर्यो क्या। अब कसैले चाहिँ यस्तो गर्दै भनेको ठाउँमा त्यस्तो गरिदिँदाखेरि त राज्य अथवा सरकार भनेको चाहिँ कसैको एजेन्ट भए जस्तो हुन्छ नि त, होइन र? फल्ना थोक गर भन्दा उसले गर्नुपर्ने, फल्ना नगर भन्दा नगर्नुपर्ने, होइन? यो चिज हो।
यस अहिले जुन आन्दोलन भइरहेछ होइन, यो घटना पछाडि समीरजी पक्राउ परिसके पछाडि जुन अपेक्षा सम्भवतः तपाईँले पनि गर्नुभएको होला, एकदमै जनता निस्किन्छ भनेर, त्यस्तो अलिक देखिएन।
होइन, यस्तो छ, जनता निस्किन्छ भन्ने अपेक्षा मैले गरेको छैन, होइन, तर जनतालाई बोल्नु चाहिँ पर्छ भनेको छु, होइन।
यसले चाहिँ अहिले अब मेयर हर्क साम्पाङको अघि जुन लोकप्रियताको कुरा गर्नुभयो, अब घट्यो, उहाँको समर्थकहरू अब घट्दै गयो भन्ने छ।
यस्तो छ, मेरो समर्थक घट्ने बढ्नेसँग पनि मेरो सरोकार छैन, हेर्नुहोस्, होइन। मैले जीवनमा बाँचुन्जेल राम्रो कुरा उठाएँ या उठाइनँ है, म कसैको सुन्ने अथवा कसैले मेरो सुन्नुपर्छ भन्ने आग्रह गर्ने मान्छे होइन, होइन। जुन जवाफदेहिताको कुरा, जुन नैतिकताको कुराहरूको कुरा गर्दाखेरि, होइन, आज हर्क साम्पाङले लिएको कुराहरू, हर्क साम्पाङले उठाएको कुराहरू गलत छ त छैन, होइन। जथाभावी धरानलाई गाली गर्नु पाउनुपर्ने हो त? नगर प्रमुखको पदमा बसेको मान्छेले त्यसलाई छुट दिनुपर्ने हो त? होइन, है। यो अर्थमा म सही छु। अब समर्थक घटे बढे भन्ने कुराहरू त त्यो त समयले देखाउँछ, होइन, समयले देखाउँछ। अब यहाँ चाहिँ प्रहरीले आतङ्क फैलाइराखेको अवस्था छ, होइन, जसलाई भेट्यो पक्रिने, जसलाई भेट्यो पक्रिने भएको कारणले गर्दाखेरि आम जनताले, होइन, जुन किसिमले चाहिँ नि, होइन, तपाईँले भन्नु खोज्नु भएको मान्छेहरू ऊ हुँदै गयो भन्ने किसिमको छ, होइन। आतङ्क फैलाउनु हुँदैन सरकारले भन्छु म चाहिँ, होइन। आतङ्क कसैले पनि फैलाउनु हुँदैन कुनै पनि हालतमा। र समर्थक घट्यो बढ्यो भन्ने कुरासँग म सरोकार राख्दिनँ। मैले आन्दोलन गर्न चाहेको छैन, यति कुरा प्रश्न हुनुहोस्। तर आवाज म उठाइरहन्छु, आन्दोलन गर्न चाहेको छैन, किनभने आन्दोलन त सरकारले कसो गरोस् त, म आफै स्थानीय सरकार हो, मैले आन्दोलन गर्न मिल्छ। म त शान्ति सुव्यवस्था कायम गराउन चाहने गर्नुपर्ने मेकानिजम हो नि। तर शान्ति सुव्यवस्था कायम गरिरहँदाखेरि इन्जस्टिससँग होइन, जस्टिससँग चाहिँ, होइन, अन्यायसँग शान्ति सुरक्षा हुँदैन क्या। विभेद सहितको सद्भाव, अन्याय सहितको के अरे अन्याय तपाईँको चाहिँ सहितको शान्ति हुँदैन त्यो। त्यसले गर्दाखेरि विभेद रहित सद्भाव, अन्याय रहित शान्ति, यसको पक्षमा चाहिँ जानु पर्यो। कहाँबाट गल्ती भयो त्यहीँ पुग्नुपर्छ राज्य क्या, कहाँबाट गल्ती भयो त, होइन। अब मेरो सत्ता छ भनेर जेसुकै गर्नु थाल्यो भनेदेखि त तपाईँको राजनीति भनेको त धेरै लामो खेल हो, होइन, धेरै लामो कोर्स हो, त मैले त भनिराख्नुपर्छ जस्तो लाग्दैन। र यस्ता कुराहरूको मूल्याङ्कन त जनताले राखिराखेको हुन्छ। हर्क साम्पाङ आज धरानको मेयर किन बन्यो त भन्दाखेरि यस्तै यस्तै कुराहरूको नोट हुन्छ। त्यसले गर्दाखेरि राजनीति गर्छु भन्ने खेलाडीहरूले पनि, होइन, जनताको मन दुखाएर, जनतालाई अन्याय गरेर, हो मसँग आज पुलिस प्रशासन छ, मसँग न्यायालय छ, मसँग पैसा छ, मसँग पावर छ भनेर चाहिँ तपाईँको, होइन, कुकृत्यमा लाग्यो भनेदेखि हिजो मैले भनिनँ, राजा महाराजाहरू साइड लागे यहाँ, होइन, राणाकाल पनि थियो नि यो देशमा, थिएन है, पञ्चायत थियो,
यही सन्दर्भमा एउटा मेरो प्रश्न, अहिले यो घटना पछाडि तपाईँको पुरानो भिडियोहरू अहिले फेरि खोजी खोजी भाइरल बनिरहेको छ होइन, र त्यसमा एउटा प्रश्न के छ भने हिजो हर्क साम्पाङ पनि अभियन्ता हुँदा मेयर नहुँदाखेरि व्यथितिहरूको विरुद्धमा यसरी नै आवाज उठाउँथ्यो होइन, उहाँले पनि यस्तै आरोपहरू होइन,
यस्तो छ। हो, उठाउनुपर्छ। हर्क साम्पाङले के व्यथिति गर्यो त्यसको विरुद्धमा आवाज उठाउँदा हुन्छ,
यसरी नै चाहिँ आवाज उठाउने मान्छे आज उहाँकै लागि पनि फेरि आवाज उठाइदिन उहाँले चाहिँ प्रमाणहरू खोजिरहनुहुन्छ। हिजो उहाँले पनि यस्तै आरोपहरू लाउनुहुन्थ्यो यसरी नै त्यतिखेरको चाहिँ नेतृत्वको विरुद्धमा। आज अरूले आवाज उठाउँदा उहाँले चाहिँ प्रमाणले भन्ने अथवा चाहिँ बोल्न किन बोलिस् भन्ने, बोल्नै नपाइने भयो लोकतन्त्रमा भन्ने पनि प्रश्न उठिरहेको।
होइन। यस्तो छ, प्रमाणसहित बोल्ने हो, होइन, प्रमाणसहित बोल्ने हो। हर्क साम्पाङले प्रमाण बिना बोलेको छ जस्तो लाग्दैन।
है, छ जस्तो लाग्दैन मलाई। प्रमाणसहित त बोल्नै पर्छ, बोल्नुपर्छ। हेर्नुहोस्, बोल्ने म त बोल्ने मान्छे हो, बोल्न नै सिकाएको मैले। धरानलाई सिकाएको भनेकै बोल्नलाई सिकाएको। यो धरान भनेको कस्तो भने लाउरेहरूको सहर होइन, ए रिटायर्ड लाइफ हुन त अब अहिले त हुनुहुन्न, लाउरे दाजुभाइहरू पनि उता युकेतिर सेटल हुनुभयो होइन, घरहरूमा त यसो छ, रुङ्ने मान्छे बसिया छ धेरै जस्तो चाहिँ।
मेयर साहब यसै
अनि यसले गर्दाखेरि अब सोझा मान्छेहरूको सहर हो क्या धरान चाहिँ, राम्रा मान्छेहरूको सहर हो। त्यसले गर्दाखेरि सोझा र राम्रा मान्छेहरूमाथि चाहिँ नि अब अन्याय अत्याचार नहोस् भन्न खातिर हिजो मैले बोलेको थिएँ, अझै पनि बोलिरहेको छु त। अझै पनि म गरिब दुखीको पक्षमा छु होइन, धनाढ्य मान्छे, पावरफुल मान्छेहरूको पक्षमा छैन, म गरिब दुखीको पक्षमा छु होइन।
जस्तो प्रमाण खोज्दाखेरि चाहिँ जस्तो प्रहरी प्रशासनले खोज्ने हो कि मेयर साहबले खोज्ने हो भन्ने प्रश्न पनि अहिले जोरदार रूपमा उठिराखेकै छ क्या।
होइन, यस्तो छ, सरकार को हो त? प्रहरी सरकार हो कि मेयर सरकार हो? सरकार चाहिँ को हो? मेयरलाई सरकार भन्छ कि? मेरो प्रश्न नि तपाईँलाई होइन, तपाईँलाई मेरो प्रशासन, तपाईँलाई मेरो प्रश्न चाहिँ प्रहरी चाहिँ सरकार हो कि मेयर चाहिँ, मेयर भन्ने पद चाहिँ सरकार हो?
प्रहरी प्रशासनले
कुन चाहिँ सरकार हो भन्नु त लु।
यो अनुसन्धान हो,
हुन त तपाईँले सोध्नु भएको होइन, होइन सुन्नु न, के छ भने स्थानीय सरकार भएको कारणले स्थानीय सरकारलाई नै हिलो छ्याप्ने काम हुँदैछ भने त्यो हिलोसँगै नै कुदिहिँड्ने मान्छे चाहिँ होइन क्या, म चाहिँ मुख धुने मान्छे हो होइन। तत् व्यक्तिले जे जे कुराहरू पहिला भने त्यो सबैको त थुप्रो छ त्यस्तो भनेको त, तर यसपालि चाहिँ के भनिदियो भन्दाखेरि तेरो वडा अध्यक्षहरूले घुस खान्छ भनिदियो। त्यो पनि केमा भन्दा नागरिकता बेच्नेमा। अब मैले प्रमाण लिएर आउनु भन्नुपर्छ पर्दैन, त्यो पनि सार्वजनिक कार्यक्रममा जहाँ म प्रमुख अतिथि छु, जहाँ सिडिओ बसिरहेछ, एसपी बसिरहेछ होइन, त्यो कुरालाई त मैले पचाएर हिँड्नु सकिनँ मैले चाहिँ होइन।
मानव प्रमाण आएको थियो भने चाहिँ के हुन्थ्यो भने
सुन्नु न, सुन्नु न, सुन्नु न, हो उसले प्रमाण यतिखेर त दिइसक्नु पर्ने हो होइन। त्यसो हो भनेदेखि तपाईँको म खुसी खुसी त्यो वडा अध्यक्षहरू जसले पैसा खाएर चाहिँ सिफारिस गरिदिएको छ नागरिकताको होइन, त्यसो कारबाहीको लागि मैले माग गर्थेँ। तर यहाँनिर चाहिँ के छ भने होइन, पावर र पैसा शक्तिले होइन मान्छेलाई चाहिँ कानुनलाई पनि निगुरो जस्तो कि यसो घुरुङ्ग बनाइदिएको छ नि त, यसो निगुरो हुन्छ नि, उयस्तो हो क्या बनाइदिएको छ। त्यो हुनु भएन मैले भनेको चाहिँ। अब जिउँदा मान्छेहरूको सहर भनेर चाहिँ नि धरानलाई चिनाउनुपर्छ, म चाहिँ त्यो भन्छु। पत्रकारहरूले पनि व्यथितिको विरुद्धमा होइन, अन्धकारको विरुद्धमा, अराजकताको विरुद्धमा, त्यो अराजकता होइन र भनेको, नागरिकता बेच्छ तेरो वडा अध्यक्षले भनेर गाली गरे हो नि त। तेरो घर, तेरो तपाईँको चाहिँ नि के अरे के भन्छ अरे, तेरो सहरमा चाहिँ वेश्यावृत्ति छ, तेरो पुलिसले नै तपाईँको लागु औषध बेच्छ भनेर भनिदियो। अनि अफिसमा आएर फेरि उफ्रियो ए है, अनि भरे फेरि निकायले चाहिँ उसैलाई होइन त्यसो के गरेको भन्नेलाई चाहिँ फेरि छक्क पर्छ।
मेयर साहब अब
के अचम्मको राज्य हो यो, के अचम्मको राज्य हो,
मेयर साहब एउटा यसैमा जस्तै
छक्क पर्छ म त।
मेयर साहबलाई एउटा
मेयर साहब, एउटा यो तपाईँको स्ट्याटसको विषयमा नि एकदमै तपाईँ आवेगमा, तपाईँ जुन संयमता धैर्यता हुनुपर्ने आवेगमा आएर जथाभावी लेख्नुहुन्छ भनेर हिजो एउटा स्ट्याटस तपाईँ पछि एडिट पनि गर्नुभएछ होइन, त्यो फल्ना फल्ना ड्याट ड्याट पुलिस भनेर। जस्तो आवेगमा तपाईँ अलिक धैर्यता छैन भन्ने छ तपाईँको।
अब यस्तो छ, धैर्यता छ मसँग, धैर्यता छ।
तपाईँ त एकदमै उपमहानगरपालिकाको मेयर जस्तो मान्छेले त्यस्तो शब्द किन लेख्नुहुन्छ?
त्यो भनेको के अरे यस्तो छ, त्यो भनेको यस्तो छ, धैर्यता नभएको होइन नि, धैर्यता किन छैन छ। तर जुन किसिमको जसरी गिरफ्तार गरियो, एउटा समाजमा केही गरौँ भन्ने मान्छे, राम्रोको लागि उज्यालोको खेती गरेको मान्छेलाई त्यो देख्दाखेरिको एउटा प्रतिक्रिया हो त्यो। तर त्यो शब्द पनि त्यति नराम्रो शब्द त होइन, हिजो आज फिल्म हलमै सुन्छु होइन, तर त्यसलाई आपत्ति सबैले जनाउनु भयो। अब मेरै समर्थकहरूले पनि आपत्ति जनाउनु भयो, मैले एडिट गरेँ, फिर्ता लिएँ त्यो, मैले त्यो शब्दलाई फिर्ता लिएँ, त्यस्तो आगामी दिनमा प्रयोग हुँदैन।
त्यही त अलिक संयम।
त्यो कुरोले चाहिँ के पनि भनिरहेछन् भने
किनभने त्यसले चाहिँ मेरै समर्थकहरू, अब मलाई के अरे मेरै समर्थकहरूले पनि थुप्रैले गुनासो गर्नुभयो, फोन थुप्रो आयो। अनि आगामी दिनमा त्यस्तो शब्द मेरोबाट प्रयोग हुँदैन।
मेयर साहब, अब जाँदा जाँदै
त्यसले चाहिँ बालबालिकाहरूले के सिक्ने भन्ने प्रश्न पनि उठिसकेको थियो क्या सर। सरलाई त अब सानो सानो बालबालिकाहरूदेखि सबैले चिन्छन्, अनि त्यो सानो सानो बालबालिकालाई
मैले उ गरेँ, त्यस्तो रमाइलो आयो।
मेयर साहब, अब यो प्रसङ्गभन्दा अलिकति फरक है। अहिले यो खानेपानीको सवालमा 30% चाहिँ 400% भन्दा बढी बढाइएको छ भनेर अलिकति गुनासो आइराखेको छ, यो के होला?
अच्छा, हो, यो विषयमा भन्नुपर्छ। अब यसमा यस्तो छ, यो हाम्रो सबैलाई मैले राम्रो कुरा ल्याउनु भयो, यसको बारेमा मैले बोल्नै पर्ने थियो, आजै सोधिहाल्नुभयो, धन्यवाद छ सरलाई। के छ भने अब पानी जस्तो कुरा फ्रीमा पाउनुपर्ने भन्ने मान्यता म नि राख्छु। विगतमा मैले नबोलेको होइन, बोलेकै पनि हो है। ती कुराहरूलाई लिएर चाहिँ अहिले अब मेरो उसमा चाहिँ अब अलिकति फरक मत राख्नेहरूले भनिराख्नु भएको हुन्छ। तर सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, चाहिँ म के भन्न चाहन्छु भने अब यो हाम्रो बाध्यता छ। अब एडिबीको ऋण लिएर खानेपानी आयोजना सञ्चालन भयो होइन, 1 अर्ब 74 करोड कतिको लगानी अनि अरू अरू के के गरेर जम्मा 2 अर्बको काम हो भन्ने छ। अब त्यो भइसकेपछि हामीले अब विगतको कुरामा सबै कुरा ल्याउन पनि चाहन्न, भइसकेको कुराहरू। अब त्यो लिएको ऋण चाहिँ तिर्नुपर्ने छ र हामीले जे जति होइन, हामीले जे जति चाहिँ तपाईँको बिल उठाएका छौँ होइन, अब यो बिलहरू चाहिँ अब अहिले मैले तपाईँहरूले भनिहाल्नुभयो, अहिले तत्काल कति छ हाम्रो ब्यालेन्स त्यो पनि म सुनाउँछु होइन। खानेपानीमा ब्यालेन्स हेर्ने एकाउन्ट होइन, रिड अन्ली मेमोरी सहितको उसै मलाई पनि दिएको हुन्छ। र अहिले तत्काल यतिखेर हेर्दाखेरि हामीसँग हेर्नुहोस् 1,94,06,889 रुपियाँ छ यतिखेर, ठ्याक्कै ब्यालेन्स यति मात्रै छ है। अब एक महिनामा हाम्रो खर्च भनेको लगभग 1 करोडको आसपासमा हुन्छ। प्रत्येक 3-3 महिना 4-4 महिना मैले ऊ पनि गर्दैछु। पहिला त त्यस्तो थिएन, म आउनुभन्दा अगाडि के के हुन्छ कता हुन्छ भन्ने थियो, अहिले चाहिँ आइराखेको छ। र प्रत्येक महिना 1 करोड 1.5 करोडको आसपासमा होइन खर्च हुन्छ हाम्रो। जहिले हाम्रो चालु खर्च मात्रै भइरह्यो क्या, ब्यालेन्सै भएन होइन। अब अहिले पनि हेर्नु असरलले पानी फुटिराखेको छ। अब त्यो रोड खन्नु पर्यो होइन। पहिला खन्ने मान्छेले 500मा खन्थ्यो, अहिले उदाहरण है 500मा खन्थ्यो भने अहिले 500मा खन्दैन, उसलाई 700 दिनुपर्छ। सामानको भाउ, पाइपको, बोल्टुको, हरेक कुराको भाउ बढेर गयो। तर खानेपानीको तपाईँको चाहिँ बिल चाहिँ हामीले 74-75 सालदेखि यता बढाएको छैन। त्यो बढाउनु पर्ने बाध्यता चाहिँ के भइदियो भन्दाखेरि उता होइन सहरी विकास बोर्डबाट जुन ऋण तिर्नुपर्ने हो त्यहाँबाट ताकेता पत्र आएकै कारणले गर्दाखेरि 56 करोड रुपियाँ तिर्नुपर्ने छ होइन। यसरी खालि 1 करोड उठायो अनि खर्च दिइहाल्यो, 1 करोड उठायो, चालु खर्च मात्रै गरिरहेको त हामीले कहिले तिर्ने? 6 करोड पेन्डिङ भइसक्यो होइन, त्यो तिर्नुपर्ने किस्ता क्या। र यो आर्थिक वर्षमा 6 करोड भेला गरेर तिर्ने भन्ने यो टार्गेट हो। कि त ऋण तिर्दिनँ भन्नु पऱ्यो, गति छाड्नु पऱ्यो होइन। त्यो पनि फेरि पदमा बसेपछि भन्न मिलेन, मैले त लिएको होइन त्यो त, तर पनि पदमा बसेपछि त मैले लिएको हो या होइन सँग सरोकारै छैन। आज म जति पनि त्यो पदमा बसिरहेको छु, मैले गरेको राम्रो काम पनि आउने मेयरले उसको हुन्छ होइन, नराम्रो यदि गरेको रहेछु भने त्यो पनि उसले होइन अब्जस पनि भोग्नै पर्छ। र हिजोको दिनमा यसको पक्षमा, यो ऋणको पक्षमा धराने जनता धेरैजसो जनता थिएनन्, तर पनि ल्याइहाल्यो। ल्याइसकेपछि अनि मैले त ल्याइनँ, तर मैले ल्याइनँ म तिर्दिनँ भने चाहिँ गति छाड्नु मैले मिलेन। अब त्यो 6 करोड यसपालि यो सालमा तिरौँ भन्ने मेरो टार्गेट छ। अर्को कुरा धरानमा चाहिँ नि हामीले थुप्रै स्तर उन्नति गरेका छौँ होइन। सबै कुरा श्रमदानबाट मात्रै भयो पनि भन्न मिल्दैन होइन।
सामानहरू श्रमदाताले दिएकैले मात्रै विकास त हुँदैन नि, होइन? त्यसले गर्दाखेरि ती कुराहरू भए। ट्याङ्कीहरू हामीले बनाइराखेका छौँ, स्तर उन्नतिका कामहरू भइराखेका छन्। जता जता पाइप छैन अब त्यो उहिलेकै तपाईँको पक्रिराखेर त भएन। हेर्नुहोस्, अब अहिले धरान के अरे जनताको धारामा पानी आउँदैन अनि उहिलेको कुरा तिमीहरूले एडिबीले यस्तो गर्यो भनेर उहिले मैले अभियन्ताको भाषा बोलेर बसेको त भएन, होइन? कार्यकारी चाहिँ आफै हो अनि अभियन्ता जस्तो पहिलाकै जस्तो यस्तो तिनीहरू फल्नाले गर्दा फल्ना फल्नाले यस्तो भनेर बसेर त भएन। अनि त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई चाहिँ अब हामीले अगाडि बढाउनु छ। अब जस्तै फेरि प्रदेशले पनि अहिले हाम्रो चाहिँ डिप बोरिङहरू गरिदिएको छ। अब डिप बोरिङ मात्रै गरिदिएको छ उसले त, अब त्यसलाई ट्याङ्कीसम्म ल्याउनु पर्यो होला, होइन? त्यसलाई लिफ्ट गर्ने पम्प चाहियो होला, है? त्यसका लागि चाहिँ विभिन्न तपाईँको चाहिँ सरसामानहरू जुटाउनु पर्ने बाध्यता छ, होइन? हालै हामीले चाहिँ एउटा अब साह्रै खडेरी हुन्छ भनेर एउटा ट्याङ्करसम्म पनि किनेको छौँ, होइन? किन किन्नु पर्यो त भन्दाखेरि पुरानो त्यो भाँचेको त्यो के अरे उ थिएछ, के भन्छ दमकल, त्यो दमकल बिग्रेको बिग्रेको गर्ने। अनि भोलिको दिनमा फेरि तपाईँको ड्राई सिजन त आउँछ, त्यो ड्राई सिजनमा चाहिँ गर्नको लागि भनेर हामीले त्यो पनि जोरजम थुप्रो गर्नु छ, होइन? नगरवासीलाई चाहिँ नै अब यी कुराहरू म जानकारी गराउन चाहन्छु।
बढाउँदा चाहिँ अत्याधिक बढ्यो भन्ने छ नि।
अत्याधिक होइन, त्यसलाई सबै कुरा क्यालकुलेट गरेर गरेको छ, होइन? सामानको भाउ कति बढ्यो, होइन? सामानको भाउ कति बढ्यो। अब जस्तै धारा जोडेको कुरा गर्ने, अब धारा जोड्दाखेरि खन्नु पर्यो, पुर्नु पर्यो, पिच पनि बनाइदिनु पर्ने छ अहिले, होइन? खानेपानीले खनेको ठाउँमा पिच पनि बनाइदिनु पर्ने। अनि तपाईँको चाहिँ यी कुराहरू छन्, होइन? अनि अब तपाईँको के भन्छ अरे बिलमा त्यत्रो ठुलो उस छैन, त्यो धारा जडानमा चाहिँ होला अलिकति। र यो सबै कुरा क्यालकुलेट गरेर, होइन, तपाईँको चाहिँ नि आएको कुरा हो। र यो चाहिँ कस्तो भने धरानको बाध्यता छ कि त मैले अब ऋण तिर्दिनँ भन्नु पर्यो, होइन? हाम्रो नगरको बजेट बनाउँदाखेरि पनि तपाईँको चाहिँ नि 6 करोड चाहिँ यता ल्याउने खानेपानीबाट अनि तिर्ने भन्ने किसिमले यसपालि सहमति भएको छ। अब 6 करोड कसरी तिर्ने त? आउँछ जान्छ, आउँछ जान्छ, भानुचोकमा मान्छे आएको गएको जस्तो मान्छे त आइरहन्छ गइ पनि रहन्छ, होइन? अनि हामीसँग ब्यालेन्स नभइसकेपछि हामीले उताको जुन अब भनौँ न ऋण दिने एडिबीलाई नेपाल सरकार मार्फत तिर्न नसक्दा चाहिँ फेरि भोलिको दिनमा हामीले पत्याउने कुरा आउँदैन, यो फेरि त्यो पनि छ, होइन? अब यसपालि कोशीको पानी ल्याउने भन्ने कुरा छ, त्यसको लागि पनि डेफिनेटली तपाईँको चाहिँ ऋणमै हुने हो, नेपाल सरकारसँग छैन। अब केही अनुदान दिन्छ, के के गर्छ, त्यसमा पनि धरानको सहभागिता 20% हुनुपर्छ भन्ने अस्ति एउटा पत्र आएको छ, होइन?
ए कोशीको लागि
त्यसका पत्र त्यो खालको पत्र आइराखेको छ। अब उपभोक्ताको के अरे अहिले एउटा नेपाल सरकारले तपाईँको स्ट्यान्डर्ड मापदण्ड बनाएको छ क्या, उपभोक्ताबाट गराउने अथवा उपभोक्ता समिति गठन गर्ने अनि उपभोक्ता समितिलाई चाहिँ 20% अफ the investment चाहिँ तपाईँको चाहिँ नि कन्ट्रिब्युट गराउने भन्ने आएको छ नि, त्यही सिद्धान्त अन्तर्गत त्यो कुराहरू भइराखेको अवस्था छ। अब त्यसको लागि फेरि अब विश्वसनीयता त हुनु पर्यो, होइन? पहिलाकै तेरो पेन्टिङ यस्तो छ हुँदैन भनिदियो भने फेरि गीत गाउँदै बस्नुपर्ने हुन्छ। बाध्यता छ,
यही कर बढाएकै सन्दर्भमा पहिले अरूले कर बढाउँदा विरोधमा उत्रिनुहुन्थ्यो मेयर हर्क साम्पाङजी, त्यतिखेर अभियन्ताको रूपमा, अहिले आफै फेरि त्यो पदमा पुग्दा चाहिँ बढाउनु हो भन्ने, हुन त तपाईँले बाध्यताहरू भन्नुभयो होइन, त्यो अलिक सङ्गति हुन्छ नि, मिलेन भन्ने कुरो नि।
बाध्यता छ, होइन? कि त अब कि त ऋण तिर्दिन, कि त ऋण तिर्दिन भन्नु पर्यो, ऋण मिना गरिदिनु पर्यो सरकारले, होइन? अब सरकार भनेको पनि को हो र? हामी जस्तै मान्छे न, उसको पनि बाध्यता छ, होइन? जे ग्रान्ट हो अनुदानमा पायो, अब जे लोन हो त्यो त ब्याङ्कले त छोड्दैन, होइन? यहीँको ब्याङ्क जस्तो होला एडिबी पनि होइन र, इन्टरनेसनली उसले पनि इन्भेस्ट गर्ने हो, उसले त छोड्दैन।
ऋण दिने ऋण
अनि अब कसले चाहिँ मिना गरिदिन्छ त? मिनिस्टरले मिना गरिदिने होइन, प्राइम मिनिस्टरले मिना गरिदिने होइन, अब मेयरले मिना गरिदिन सक्छ त?
सर। अनि अहिले जुन अब नयाँ प्रोजेक्टको कोशी प्रोजेक्टको लागि अब 20% भनेको 5 अर्ब 72 करोड हाराहारीको निकै ठुलो हो, निकै ठुलो रकम हो, त्यो सम्भव हुन्छ सर?
सक्दैन। त्यस्तो भन्ने अस्ति आएको छ, होइन? त्यो फाइनल के हो त्यो
फेरि जनताले त ऋणै बोक्नुपर्ने रहेछ फेरि।
अब यस्तो छ, त्यो कुरा आएको छ तर त्यो फाइनल उस आइसकेको छैन। म एकचोटि उता जान्छौँ हामी, गएर कुरा हुन्छ।
अनि उता खानेपानी सँगसँगै अहिले जुन नगरसभाबाट आर्थिक विधेयक पास भयो, आर्थिक ऐन होइन, त्यसमा पनि यो सम्पत्ति करहरू लगायत बहाल कर के अरे व्यावसायिक करहरू निकै बढेको भन्ने अहिले सामाजिक सञ्जालहरूमा चर्चा भइरहेछ भन्ने निकै ठुलो किताब रहेछ, मैले पनि लगाएको थिएँ, हेर्नै सकिनँ त्यो, तर मैले हिजो चाहिँ हेरेँ होइन, त्यो 10% सम्पत्ति करमा वृद्धि भएको लगायतको कुराहरू छ।
अब त्यो पनि फेरि त्यही त हो, के अरे लेस ट्याक्स लेस डेभलपमेन्ट गर्ने कि मोर ट्याक्स मोर डेभलपमेन्ट गर्ने भन्ने दुईवटा थ्योरी हुन्छ होइन। अब त्यो उठाएको पैसाले हाम्रो आकाङ्क्षा धेरै छ क्या अहिले होइन, यति धेरै तपाईँको चाहिँ नि हाम्रो आकाङ्क्षा छ कि जनताको आकाङ्क्षा त थुप्रो छ। अब त्यसलाई चाहिँ नि हामीले एड्रेस गर्नका लागि हाम्रो बाध्यता हो, त्यो बाध्यता हो। अब अर्को साल चाहिँ नबढाउनु पर्ला। अब के गर्ने? अब कि त ट्याक्स थोरै गर्नु पर्यो आन्तरिक होइन, हाम्रो एकदम थोरै भयो। फेरि यस्तो कसो पनि रहेछ भने अलिकति नगरको प्रेस्टिजको कुराहरू पनि आउँदो रहेछ होइन, थोरै यसो 2-4 करोड मात्रै उठाउँ त भन्दा पनि हुन्छ नि त। तर त्यसको लागि चाहिँ फेरि हामी होलिडे जानु पर्यो होइन, होलिडे जाने, सबैजना होलिडे जाने अनि बाटो पनि नबनाउने, केही पनि नबनाउने भन्ने किसिमको होइन। त्यसले गर्दाखेरि अब त्यसलाई त्यसरी बुझ्नुपर्छ। र हो अलिअलि तपाईँको चाहिँ वृद्धि भएकै छ। यो फेरि यहाँ मात्रै होइन, नेपालभरि नै त्यो खालको ट्रेन्ड छ। त्यो ट्रेन्डलाई हामीले फेरि एउटा मात्रै पालिकाले ब्रेक गर्नु पनि कि त मैले अघि भने कि त हामी होलिडे जानु पऱ्यो होइन। यो साल चाहिँ 6 महिना घुम्ने, नगर्ने काम होइन, यसो सामान्य कर्मचारी यसो सरसफाइहरू है, अत्यावश्यक सेवा दिने, विकासको काम नगर्ने भन्नु पऱ्यो कि त होइन। अनि विकासमा चाहिँ हामी यस्तो गर्ने, पुल बनाउने, बाटो यस्तो बनाउने, भवन बनाउने, फ्याक्ट्री खोल्ने, पार्कहरू बनाउने भनेर चाहिँ नि भन्ने। अनि ट्याक्स चाहिँ फेरि हाम्रो सङ्कलन चाहिँ फेरि कस्तो पनि छ भन्दाखेरि मैले बहाल करको लागि चाहिँ अनुरोध गर्न चाहन्छु, सबैले एक्चुअल बहाल कर यहाँहरूले दिनुभयो भने होइन। अब बहाल कर चाहिँ बहाल करै हाम्रो राम्रो उठेको छैन क्या होइन। घर भाडा 50,000मा दिने तर भरे 5,000 मात्रै देखाउने। अनि बहाल कर चाहिँ तपाईँको घरवालाले तिर्नुपर्ने, व्यवसायीलाई नै तिराउने, त्यो बिना घरवालाले एग्रिमेन्ट नै नगर्ने। अनि एग्रिमेन्ट नै नभइसकेपछि भाडामा बस्नै पाइएन, व्यापारै नहुने भयो। अनि यी कुराहरूले गर्दाखेरि अब त्यो खालको यो खालको भनौँ न, अब के मनोविज्ञान हो त्यो मैले बुझिनँ होइन। त्यसलाई अलिक रफ शब्दमा भन्दा चाहिँ कर छली भनिन्छ होइन। त्यसतर्फ चाहिँ अब सामाजिक मनोविज्ञान पनि त्यसतर्फ भएको कारणले सबै त भन्दिनँ, धेरैजसो चाहिँ त्यस्तो खालको रहेछ। 50,000मा भाडामा लियो, 10,000 मात्रै हो भनिदियो। 50,000 तिर्यो भनेदेखि त अब 5,000 नगरलाई दिनुपर्छ, बरु त्योभन्दा 10,000 भन्छु 1,000 दिन्छु भन्ने किसिमको चाहिँ नि ट्रेन्ड रहेछ क्या। र सम्पूर्ण नगरवासीलाई म चाहिँ भन्न चाहन्छु, ट्याक्स भन्ने तपाईँहरूकै विकासको लागि हो होइन, तपाईँहरूकै विकासको लागि हो। अब म जस्तो एउटा निष्ठा भएको मान्छे भन्छु म आफूलाई, हुन चाहिँ अरूले मूल्याङ्कन गर्ने हो। म जस्तो मान्छे त्यहाँ मेयर भइन्जेलसम्म कसैले घुस खानु पनि पाउँदैन होइन। यो घुस खायो भन्ने कुराले त्यत्रो बवन्डर भइरहेछ होइन। कसैले भ्रष्टाचार, आर्थिक रूपमा भ्रष्टाचार गर्न पाउँदैन है। त्यसले गर्दाखेरि तपाईँहरूले दिएको ट्याक्सको सदुपयोग हुन्छ भन्ने म चाहिँ प्रतिबद्धता जाहेर गर्छु। हुन त अब मै मात्रै त्यहाँ छैन, कोही कसैले केही गरेको हुनसक्छ होला, तर म सबैलाई भन्न चाहन्छु, सम्पूर्ण जनप्रतिनिधिलाई पनि भन्न चाहन्छु, कर्मचारीहरूलाई पनि भन्न चाहन्छु होइन। त्यो खालको गतिविधिमा 1-2 रुपियाँ कमाउँ, 1-2 हजार पैसा कमाउँ, 1-2 लाख रुपियाँ यसो चाहिँ खाउँ भन्ने किसिममा नजाउँ। हामी भनेको राष्ट्र सेवक हो होइन। त्यसले गर्दाखेरि त्यसतर्फ जाउँ। र नगरवासीले पनि तपाईँहरूले अब जस्तै विकसित मुलुकहरूमा हेर्दाखेरि त्यहाँनिर ट्याक्सको रेट हाई हुँदो रहेछ क्या होइन। म यहीँ युकेको दाजुभाइहरूसँग कतिचोटि भनेको पनि छु, म इन्कम ट्याक्सको 45%सम्म लिइदिन्छ। भन्नुको मतलब उसले होइन 100 रुपियाँ कमाउँदैछ भने 45 रुपियाँ चाहिँ ऊमातिर, 55 मात्रै आफ्नो आफ्नो हुने भन्ने खालको। अनि त्यसले गर्दाखेरि स्वास्थ्य राम्रो छ त्यहाँ, शिक्षा राम्रो छ। अब हाम्रो हेर्नु न बिजोग सामुदायिक विद्यालयहरू हेर्नुहोस्, शिक्षक छैन भन्छ होइन। अनि त्यो शिक्षक माग्यो माथि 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 पनि त त्यही हो, माथि त झन् बिजोग छ होइन, हाम्रै बिजोग छ है। हामी पनि त सानो सानो त सरकारै हो नि त, त्यहाँ हेऱ्यो छैन। अनि एउटै शिक्षकले 3टा क्लासलाई कम्बाइन गरेर पढाउनु पर्ने, अब के पढाउला त उसले, होइन? अब लेभल मिलेन भने त गाह्रो हुन्छ नि त, होइन? अब के पढाउनु त? एक कक्षा, दुई कक्षा, तीन कक्षाको विद्यार्थी एउटै ठाउँमा राखेर पढाइरहेको हुन्छ, के पढाउने उसले, कस्तो होमवर्क दिने, के दिने, यो स्थिति छ। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ दोषमा हामी म जस्ता मान्छेलाई पनि दिन चाहन्छु, होइन? किनभने सङ्कलन भएको ट्याक्सलाई चाहिँ होइन सदुपयोग नगर्ने, दुरुपयोग गर्ने, होइन, घुमेर हिँड्ने। अब एउटा भ्रमणमा मात्रै तपाईँको चाहिँ नि 74 करोड सकियो है भन्छ, होइन? अनि यस्तो गर्ने, त्यसले गर्दाखेरि तपाईँको ट्याक्स तिर्न नचाहेको पनि हो एउटा कुरा चाहिँ, होइन? दुरुपयोग हुन्छ। दुरुपयोग भइसकेपछि कसैलाई चाहिँ कुनै कर्मचारी र नेतालाई पोसाउनलाई किन ट्याक्स तिर्ने त भन्ने खालको मनोविज्ञान पनि हो। त्यसले गर्दाखेरि नेता र कर्मचारी सुध्रिनुपर्छ र ट्याक्स तिर्दाखेरि जनताले पनि मेरो विकासको लागि है, मेरै बाटोको लागि, मेरै खानेपानीको लागि, मेरै बिजुली बत्तीको लागि भन्ने एउटा, मेरै स्वास्थ्य र शिक्षाको लागि भन्ने किसिमको छैन एउटा भावनाबाट ट्याक्स तिर्नुपर्छ। म चाहिँ त्यो भन्छु। त्यति भयो भने हाम्रो देश राम्रो हुन्छ।
सर, एउटा अन्तिम मेरो चाहिँ यो अस्ति हुन त कार्यपालिकाबाट एउटा विषयलाई निराकरण समाधान पनि भएको छ, तर त्यही पनि एउटा के प्रसङ्ग उठेको थियो भने हामीले योचोटि चाहिँ हाम्रो के अरे नगर प्रहरी प्रमुखलाई बलि चढायौँ, अब फेरि नचढोस् भन्ने विषय उठेको थियो होइन। उमेशज्यूले यो भाषा पनि प्रयोग गर्नुभएको थियो। अनि विष्णु कोइराला जो नगर प्रहरी प्रमुख हुन्थ्यो त्यसलाई चाहिँ उहाँलाई चाहिँ तपाईँले 13को विषयमा घटनासँग जोडेर आदेश नमानेको हुनाले हटाइदिनु भएको भन्ने थियो। यो खास के हो सर, किन उहाँलाई चाहिँ हटाउनु परेको?
होइन, यस्तो छ, त्यो विषय त यस्तो छ के अरे त्यो विषय मात्रै नभएर अरू अरू विषयहरू पनि थियो, होइन? र उहाँसँग काम गर्नु मलाई सुरक्षित लागेन, होइन? त्यस्तो छ, अलिकति कम्प्लिकेटेड बनाउनुहुन्थ्यो उहाँले। धेरै डिटेलमा म जान्न, थुप्रै त्यस्तो दृष्टान्तहरू छन्, होइन, तर सबैमा म जान्न। यति सोलो डोलो बुझ्नु के अरे कम्प्लिकेटेड बनाउनुहुन्थ्यो। म्याटरलाई त सहज पो बनाउने हो त, कम्प्लिकेटेड बनाउनु हुँदैन नि, होइन? कुनै पनि विषयलाई कम्प्लिकेटेड झन् बनाउने खालको चाहिँ उहाँको भएको कारणले गर्दाखेरि सुरक्षित किसिमले कार्य सम्पादन गर्न नसकेको अवस्था हो। यो चिज हो। छोटोमा मैले त्यति मात्रै भन्न यसलाई चाहिँ उचित सम्झेँ। यो 13 र 17 कता 15 र 5 भनिनुभन्दा है। ल ल त धन्यवाद छ सबैजनालाई। कार्यालयतिर छु, जानुपर्ने।